This is my room. And this is me. Guys, नमस्ते, स्वागत छ यहाँहरू सबैलाई। आज सन्डे, मेरो काम आज बिदा छ। सो म तपाईँहरूलाई आज हल्का भिडियो बनाएर देखाउने छु। आज बाहिर जाँदैछु, यसो सपिङहरू गर्न छ। र मेरो 会社हो, कम्पनी हो। म चाहिँ यहाँ काम गर्छु। यस्तो छ। सेबिसी हो म, सेबिसी। अहिले म मेरो बस्ने ठाउँ, म कम्पनीमै बस्छु, 会社मै बस्छु होइन। 会社को कहाँ छ, तोबु नेटवर्कबाट म बाहिर निस्किँदैछु।
お好みございますか？
あ、普通でお願いします。
全部普通で。
はい。
はい。はい。
ごちそうさまでした。
裏側行き発車いたします。ドアを閉めます。
घुमेर त आइयो होइन, क्यामेरा पनि लिएको थिएँ मैले, क्यामेरा पनि छ, तर भिडियो बनाउन चाहिँ लास्टै गाह्रो रहेछ। मान्छेहरूले देख्दाखेरि होइन, यसो हेर्दाखेरि भिडियो बनाइरहेको छ, कति मजाले बनाएर बोलिराखेको हुन्छ नि। आफू चाहिँ यस्तो हेऱ्यो, ल अब चाहिँ गर्नु पऱ्यो भिडियो भनेर क्यामेरा अन गऱ्यो होइन, बोली हराइदिने। के बोल्ने, के चाहिँ बोल्ने, के बोली नआउँदो रहेछ। सो यो भिडियो बनाउनु पनि गाह्रो रहेछ साथी हो। हेर्दा सम्झिँदा चाहिँ सजिलै रहेछ, तर भिडियो बनाएर आफै भिडियो बनाएर हाल्न चाहिँ गाह्रो रहेछ। अब बोल्ने के बोल्ने भन्ने नै मेन कुरा चाहिँ हुँदो रहेछ कि। अब बोल्दैन भने पनि मान्छेहरू फोकस चाहिँ हट्छ नि त मान्छेको, त्यही भएर फोकस हटेपछि त मान्छेले त भिडियो हेर्नु छोडिहाल्छ नि त, अर्को सिफ्ट भइहाल्छ होइन, त्यही हुँदो रहेछ क्या। मैले पनि नबोलिकन बस्यो भने त त्यो यसो भिडियो देखाएर मात्रै त के भएर भन्ने मलाई पनि लाग्यो। सो के बोलिदिउँ न त भनेर बोलिदिँदैछु, तर लाज लाग्ने रहेछ होइन। यसो घुमेर आइयो, खाजासाजा खाइयो, अब फर्किँदैछु। यो चाहिँ म घर जाँदैछु अहिले होइन, यो पुलबाट जानुपर्छ। यस्तै रहेछ। I'll try होइन, बनाउँदै जाने हो, हेर्दै जाने हो, कस्तो बोल्दो रहेछु आफूलाई पनि हुन्छ नि। मान्छेको छेउमा बोल्नै कन्फिडेन्ट नहुने रहेछ क्या। सो सकिहाल्यो, फेरि भोलि काम स्टार्ट हुन्छ। म बस्ने चाहिँ यहीँ हो। यो चाहिँ केटाहरूको लागि। त्यो बुढो कहाँ गएछ? यो है मेरो कम्पनी। यो हिजो हामीले सेकेन्ड गरेको गाडी, ट्रक हिजो सेकेन्ड गरेको है यो। उताको